नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म पुनम पौडेल। आज विश्व उपभोक्ता दिवस। विश्वका अरू देशहरू खास गरी विकसित देशहरूमा उपभोक्ताको अधिकारलाई उच्च महत्व दिइन्छ। ग्राहक भनेका भगवान हुन् भन्ने मान्यतालाई वास्तवमै आत्मसात गरेको पाइन्छ र हुनुपर्ने पनि त्यही नै हो। तर नेपालमा भने उपभोक्ता अधिकार भनेको के हो भन्नुपर्ने अवस्था छ। सामानको भाव पसलै पछि फरक हुनु अनि आकाशिदो महँगीको मारमा छन् उपभोक्ता। मिति गुज्रेका खाद्य र अन्य सामग्री पाइनु सामान्य जस्तै छ। सरकारले चाडबाडका बेला पारेर गर्ने मौसमी अनुगमनको प्रभाव पनि मौसमी नै हुने गरेको छ। आज उपभोक्ता दिवस मनाइरहँदा नेपाली उपभोक्ताको अवस्थाका बारेमा अब हामी कुराकानी गर्दैछौँ र कुराकानीका लागि कान्तिपुर समाचारमा हुनुहुन्छ आपूर्ति मन्त्री दीपक बोहरा। स्वागत छ मन्त्रीज्यू।
हस्, धन्यवाद।
आज उपभोक्ता दिवस, शुभकामना पनि छ।
यहाँलाई पनि।
उपभोक्ता दिवस मनाइरहेको सन्दर्भमा कुरा गर्दा नेपाली उपभोक्ताहरूको अवस्था कस्तो छ, यहाँले के पाउनु भएको छ, के लाग्छ यहाँ?
अब यो खास गरी 2056मा यो उपभोक्ता ऐन ल्याएर यसलाई कार्यान्वयन गरिसकेपछि आज आउँदाखेरि खास गरी अब यो अहिलेको संविधानमा हामीले उपभोक्ताको हक अधिकारलाई मौलिक हकको रूपमा राखेका अवस्था छ। यो हेर्दाखेरि यो कानुनको चाहिँ 56मा ल्याएको कानुन अपर्याप्त देखिया छ। उदाहरणको लागि म मन्त्री भएर आइसकेपछि ठ्याक्कै दसैँ तिहारको बेला परेको थियो र हामीले बजारलाई अनुगमन गर्नु पर्यो। यहाँले भने जस्तै अनियन्त्रित भयो बजार, मूल्य बढ्यो अनि यो खास गरी डेट एक्सपायरका सामानहरू बजारमा छ्यापछ्याप्तै भयो भन्ने भइसकेपछि हामीले एउटा कोअर्डिनेटेड रूपमा, एकीकृत रूपमा यसको चाहिँ अनुगमन गर्नु पर्यो भनेर मैले प्रस्ताव राखेपछि 10वटा निकाय छ अनुगमन गर्ने। नेपालमा 10वटा निकाय छ, विभिन्न चाहिँ मन्त्रालयको या विभिन्न डिपार्टमेन्टको अलग अलग छ। त्यसलाई हामीले एकीकृत गरेर हामीले कारवाही थाल्यौँ। त्यो बेलाको अवस्था बडो डरलाग्दो थियो, जसको परिणामले हामीले करिबन 3 करोड जतिको सामान म्याद गुज्रेका यस्ता सामानहरू हामीले जफत गर्यौँ। अब कानुनको स्पष्टता नभएको हुनाले करिब करिब हामीले 4000 भन्दा बढीलाई कारवाहीको घेरामा ल्यायौँ। तर तपाईँलाई आश्चर्य लाग्ला कि त्यतिलाई कारवाहीको घेरामा ल्याउँदा कानुनको अपर्याप्त व्यवस्था हुँदाको अवस्था भएको हुनाले र विभिन्न निकायहरूले अलग अलग ढङ्गले कारवाही गर्ने भएको हुँदा हामीले धेरैलाई भने जस्तै चाहिँ कारवाही गर्न नसकेको अवस्था पनि हामीले देखेका छौँ। त एउटा राम्रो के भयो भने यो बीचमा खास गरी हामीले जुन त्यो जसरी चाहिँ हामीले बजार अनुगमन गर्यौँ, खास गरी नेपालका टेलिभिजन र पत्रकारहरूले यति साथ दिनुभयो कि जसले गर्दा अहिले एउटा राम्रो पक्ष के भएको छ भने बजारमा यो म्याद गुज्रेका सामानहरू पाउन अब छोड्यो।
हजुर,
हामीले एउटा चाहिँ त्यो खास गरी मिडियाको सहयोगले र जनताको अवेरनेस, जनताको आफ्नै पनि यो जागरुकताको कारणले यो चाहिँ एउटा हटेको छ, तर कानुन चाहिँ अपर्याप्त छ।
यहाँले भन्नुभयो त्यो जुन बेला यहाँहरूले निरीक्षण गरेर त्यो जफत गर्नुभयो, नष्ट गर्ने कार्य गर्नुभएको थियो, त्यसपछि म्याद गुज्रेका सामान पाउन चाहिँ कमी आएको छ भन्नुभएको छ।
हजुर, कमी होइन, अब त छैन,
तर त्यसपछि पनि अनुगमन गर्नुभएको छ र यसको यो के को आधारमा यो रिपोर्ट यहाँहरूले पाइरहनु भएको छ?
गरिराखेका छ, हामी निरन्तर गरिराखेका छौँ। अब खास गरी अहिलेको चाहिँ अनुगमनमा ठुला व्यापारीहरूले अब यो म्याद गुज्रेका सामान ल्याउन छोडे र अहिले जुन कानुनको प्रावधान हामीले राख्न खोजेका छौँ, अहिले हामी कानुनलाई संशोधनको चाहिँ के भने चरणमा छौँ र हामीले धेरै अधिकार कर्मीहरूसित, यो उद्योग वाणिज्य सङ्घहरूसित पनि हामीले अन्तर्क्रिया गरेर हामीले अहिले अब त्यो बेला देखिएका जो 56को कानुनमा देखिएका फ्लोहरू र गलत गर्नेले अब एउटा निकायले गर्न खोजेको कार्य के अरे चाहिँ कारवाहीलाई अर्को निकायलाई देखेर उम्किने जुन छ त्यसलाई चाहिँ हामीले रोक्नको लागि हामीले एउटा एकीकृत कानुन ल्याउन खोजेका छौँ, जसले गर्दाखेरि कमसेकम कसैले पनि गल्ती गर्छ भने त्यसको सजाय होस् र कन्ज्युमर प्रोटेक्ट जुन हामीले अहिले संविधानमै यसको चाहिँ के भने मौलिक हकमा राखेका छौँ त्यसको चाहिँ पालना होस् भन्ने हामीले खोजेका छौँ।
जस्तो नि हजुर, यहाँले भन्नुभयो 10वटा निकाय छन् बजार अनुगमन गर्ने, फरक फरक निकाय।
हजुर,
10वटा निकाय हुँदा पनि अनुगमन कार्य किन यति फितलो? एकचोटि कुनै बेला चाडबाडको बेला यहाँ मन्त्रीज्यूले भर्खर भन्नुभयो दसैँको बेला गरिएको थियो भने अहिले खै त निकाय त 10वटा रहेछन्।
हजुर, र अहिले पनि भइराखेका छ, अहिले दसैँवटा निकायले गरिराखेका छन् आफ्नो आफ्नो ढङ्गले। तर मैले भनिहालेँ कालाबजारी ऐन अन्तर्गत सिडिओले कारवाही गर्छ। अब खाद्यको चाहिँ तलमाथि पर्दाखेरि खाद्य संस्थान के अरे खाद्यले गर्छ। अब नापतोलको चाहिँ तलमाथि जुन खास गरी उपभोक्तालाई ठग्ने हुन्छ, त्यसको लागि उद्योग मन्त्रालय अन्तर्गत छ। यसरी विभिन्न निकाय भएको हुनाले अहिले सरकारले खास गरी आपूर्ति मन्त्रालयले यिनलाई एकै ठाउँमा कोअर्डिनेटेड गरौँ। अहिले के थियो भने अन the spot fine गर्ने व्यवस्था छैन। कुनै दोकानमा गएर हेर्दाखेरि यो सामान चाहिँ गलत छ भनेर भन्दा अब उसलाई कारवाही गर्ने, कारवाही भनेको लामो प्रक्रिया र बेसी कहाँ पुर्याउने भनेपछि अहिले हामीले प्रस्ताव गरेको छौँ अन the spot fine गर्ने, 1 लाख रुपियाँसम्म जरिमाना गर्ने। र यो दोकानवालाहरूको या मतलब चाहिँ के भने जसले बेच्छन् उनीले हामीलाई चाहिँ अनाहकमा फसायो भन्दाखेरि हामीले प्रो क्यामेराको पनि व्यवस्था गर्न खोजेका छौँ अहिले।
हजुर, जस्तो नि अनुगमनको त यो पाटो भयो होइन, तर जुन किसिमको महँगी अनियन्त्रित रूपमा महँगी छ नि, एउटा पसलमा एउटा भाउ हुन्छ, अर्को पसलमा गयो अर्को भाउ हुन्छ, हरेकचोटि हरेक पसल जाँदाखेरि चाहिँ सामानको भाउ बढेको हुन्छ कि एउटा वस्तुको भाउ बढ्नु स्वाभाविक, हरेक वस्तुको सामान महिनै पछि 15-15 दिनमा बढ्दाखेरि पनि यतातिर मन्त्रालयको ध्यान गएको छैन किन होला?
अब गएको छ। अब म तपाईँलाई भनौँ, खास गरी यसपालि
त्यस्तो त पाइँदैन। बजारमा जाँदाखेरि उपभोक्ताले हरेकचोटि हरेक सामानमा भाउ बढेरै किन्नुपर्ने बाध्यता छ अहिले पनि।
होइन, यसो छ। पहिलो त हामीले के भनेका छौँ भने नेपालमा उत्पादन हुने सामानको पनि एमआरपी क्लियरली लेखिनुपर्छ। नेपालको चाहिँ के अरे चाहिँ यो उपभोक्ता कति नाफा खाने भन्ने गर्दाखेरि 15-20% सम्मको छ। त्यस कारण एमआरपी पहिला के हुन्थ्यो भने विदेशबाट सामान ल्यायो, त्यो एमआरपी मेटेर अर्को आफ्नो हाल्ने थियो, त्यो अहिले रोकिया छ।
मेटेर, हजुर।
र हामीले स्पष्ट रूपमा के भनेका छौँ भने नेपालको सामानको उत्पादन मूल्य र बजारमा बिक्री गर्ने मूल्यका साथै डेट एक्सपायरको चाहिँ समय हाल्नुपर्छ भनेर एकातिर यो गरेका छौँ। हामीले नियन्त्रण गर्ने क्रममा यो हामीले गरेका छौँ। र अहिले महँगीको जाँचमनी कुरा गर्दाखेरि यसपालिको खास गरी राष्ट्र ब्याङ्कको रिपोर्टमा यसपालि महँगी घटेको चाहिँ रिपोर्ट आएको छ। यो हाम्रो होइन, राष्ट्र ब्याङ्कको आएको छ। त्यहाँदेखि यो बीचबीचमा मूल्य बढाउन खोज्ने यो गर्ने यो चाहिँ प्रक्रिया व्यापारीले अलिअलि गरेकै हुन्छन्, तर हामीले त्यसलाई नियन्त्रण गरेको छौँ। उदाहरणको लागि अहिले चिनीमा अलिकता पैसा बढ्यो भन्ने बित्तिकै हामीले के गर्यौँ भने यो चिनी उद्योगका उपभोक्ता सङ्घ एउटा उनीहरूको चाहिँ उत्पादक सङ्घ छ, उनीसित हामीले छलफल गरेर हामीले के प्रस्ताव गर्यौँ भने तपाईँहरूले किसानलाई दिने यो उखुको मूल्यदेखि लिएर तपाईँको फ्याक्ट्रीमा उत्पादन लागतदेखि लिएर फ्याक्ट्रीको ढोकाबाट निक्लेर सरकारी ट्याक्स तिरेर उपभोक्तासम्म नै जानेको एउटा हिसाब निकाल्नुपर्छ भनेर हामीले जब छलफल अगाडि बढाएपछि पहिलोचोटि यो चाहिँ उखु सङ्घले, यो उद्योग सङ्घले एउटा चाहिँ चार्टर एकाउन्टेन्ट उहाँहरूले दिने, एउटा चार्टर एकाउन्टेन्ट गभर्मेन्टले दिने र उपभोक्तावादी सङ्घबाट एकजना भएर त्यो एउटा चाहिँ अध्ययन हामीले गर्दैछौँ। अब गर्न खोजिएको कुरा के हो भने उखु किसानलाई कति पैसा तपाईँले दिनुभएको छ क्विन्टलमा, त्यसपछि तपाईँको फ्याक्ट्रीले यो सम्पूर्ण तपाईँको ढोकाबाट बाहिर निक्लिँदा एक बोरा निक्लिँदाखेरि कति हुनुपर्ने र त्यो उपभोक्ता एन्ड जसले चाहिँ किन्छ त्यहाँसम्म पुग्दाखेरि नाफाको अनुपात कसो गर्ने भनेर त्यो हामीले हेर्दैछौँ र यसलाई हामीले नियन्त्रण गर्दैछौँ। तेलको बारेमा हामीले के गर्दैछौँ भने खाने तेल, खास गरी नेपाललाई दुई तीन चिज नेपाली जनतालाई चाहिनेमा तेलमा हामीले के गर्दैछौँ भने बाहिरबाट खुला ल्याउने, खुला तेल ल्याउने अनि यहाँ रिप्याकिङ गरेर बेच्ने अनि त्यसमा चाहिँ मूल्य जथाभावी राख्ने भनेपछि अब हामीले त्यसलाई पनि नियन्त्रण गर्दैछौँ। हामीले के भन्यौँ भने बाहिरबाट खुलामा ल्याएर यहाँ प्याकिङ गर्ने कुरा अब हामीले चाहिँ त्यसलाई रोक्दैछौँ र त्यसलाई के गर्दैछौँ भने एमआरपी पनि
के तयारी नै ल्याउने अथवा कस्तो व्यवस्था गर्ने?
यो नेपालमै उत्पादन गर्नुहोस् तपाईँ, तर नेपालमा उत्पादन गर्दाखेरि तपाईँले एउटा कुनै ब्रान्डको नाम ल्याउनु भयो, त्यो तेल अलिकता तपाईँले मिसाउनु भयो र अर्को ब्रान्ड बनाएर बेचेर बढी पैसा लिने चाहिँ त्यो प्रक्रिया हामी हुन दिँदैनौँ भनेर हामीले यसलाई बजारलाई यसरी वैज्ञानिक ढङ्गले पनि नियन्त्रण गर्ने, उपभोक्तालाई पनि स्वस्थ चिज दिने, समयमा मतलब चाहिँ के भने सम्पूर्ण जानकारी, उदाहरणको लागि उत्पादन डेट र त्यसको चाहिँ एक्सपायरी डेट पनि हाल्ने, एमआरपी पनि क्लियरली तोक्ने गरी हामीले चाहिँ यसरी प्रक्रियागत अगाडि बढाएका छौँ।
जस्तो नि मधेज्यू, यो अनुगमनका क्रममा त्यो कैफियत गर्नेहरूलाई भेटेर कारबाहीको दायरामा ल्याउनु पर्ने, त्यो के अहिले यहाँले भन्नुभयो यस्तो कानुनकै अभावले यहाँले त्यो चाहे जति गर्न नसक्नु भयो अथवा होइन अब यस्तै नै हो भनेर छोडेको 6 जनालाई मात्रै मुद्दा लगाइएको छैन अहिलेसम्म?
हो, होइन, कानुनको अभाव होइन, हामीले चाहिँ मैले भनिहालेँ
भएको कानुनले पनि त बाँध्न सकिन्छ नि त।
भएको कानुनले बाँध्ने क्रममा पनि हामीले लागेका छौँ। हामीले मैले अघि नै भनिहालेँ 12-14वटा फर्मलाई कारवाही गरेका छौँ, हामीले सिफारिस गर्छौँ। अनि अब उदाहरणको लागि कालाबजारीमा हामीले सिडिओका पठाउँछौँ, अब नापतोलको तलमाथि भएपछि हामी नापतोल विभागमा पठाउँछौँ, अब खाद्यको चाहिँ ऊ हुन्छ भने चाहिँ खाद्य प्रयोगशालामा।
यसलाई चाहिँ एकीकृत नगरुन्जेल एक पहिलो कुरा, र दोस्रो कुरा अन the spot तपाईँले यहाँ डेट एक्सपायर भेट्नुभयो भने त्यो इन्सपेक्टर जो या जो त्यहाँ जान्छ बजार अनुगमन गर्न, उसले रिपोर्ट बनाउने होइन कि तीको ती दण्ड गर्न पाउनु पर्यो। त्यो अहिले हामीले प्रावधान राखेका छौँ र हामीले 1 लाखसम्मको प्रावधान राख्न खोजेका छौँ। अब फेरि व्यापारीको के गुनासो हुन्छ भने हामीलाई त त्यसै फसायो, अर्कोबाट ल्यायो भनेपछि हामीले त्यसलाई के गर्न खोज्यौँ भने अहिले वैज्ञानिक युग छ, त्यस कारण हामीले प्रो क्यामेरा लगाएर चाहिँ इन्सपेक्टर जान्छ, उसले आफ्नो चाहिँ छानबिन गर्छ र सम्पूर्ण कुरा रेकर्डेड हुन्छ र त्यो रेकर्डेड भइसकेपछि त्यहाँ अन the spot fine गर्ने एउटा त्यो प्रावधान हामीले निकाल्न खोजेका छौँ। अहिले के देखियो भने दुईटा कुरा देखियो। एउटा साना खास गरी दुकानहरूले ठुल्ठुला व्यापारीले डेट एक्सपायर भएका सामान, यो सामान तपाईँले पाउनुहुन्छ प्रिमियम कुनै बिक्ने सामान, तर यो सामान पनि बेच्नुपर्छ भनेर दबावमा राख्छ।
हजुर,
र यो खास गरी डेट एक्सपायरको सामान कहाँबाट आउँछ त? जुम्लाको एउटा दोकानमा डेट एक्सपायरको सामान तबै आउँछ जब यहाँको ठुलो व्यापारीले उसलाई त्यो पठाउँछ।
सप्लाई गर्छ।
अब हामीले के गर्यौँ भने अब हामीले दुई किसिमले हामीले अगाडि बढ्न खोज्यौँ। एउटा सानो दोकानहरूलाई आर्थिक रूपमा दण्ड यदि हामीले गर्यौँ भने अहिले यो हामीले गएको यो 3 करोडको सामान चाहिँ नष्ट गर्दाखेरि तपाईँलाई आश्चर्य लाग्दा एउटै फर्मको 40 लाखको सामान हामीले नष्ट गरेका छौँ, डेट एक्सपायर गरेको। उसलाई त केही फरक परेन, किनभने उसको चाहिँ क्यापासिटी थियो, एकचोटि समातियो समातियो। यद्यपि अहिले बजारमा अब डेट एक्सपायर भएको सामान पाउँदैन। अब के देखियो भने त्यसले ठुलो व्यापारीलाई पैसाको दण्डले केही पनि हुनेवाला छैन। सानोलाई 5 लाख पुँजीको चाहिँ दोकानले यदि कारोबार गर्छ उसलाई 10 लाखको फाइन सम्मको यदि प्रावधान राख्यो भने उसले त्यो गलत काम गर्दैन।
हजुर,
किन हामी कानुनी रूपमा त्यो एउटा चाहिँ आर्थिक दण्ड र अर्को सामाजिक रूपमा एउटा ठुला चाहिँ लाई
भनेपछि यो कानुन नआएसम्म उपभोक्ताले अझै केही दिन केही समय चाहिँ बजारको यो समस्या झेलिरहनु नै पर्नेछ।
होइन अहिले बजार नियन्त्रणमा दुई किसिमले छ। एउटा हामीले भनिहाल्यौँ, एउटा चाहिँ यो अखाद्य वस्तु बेच्ने र डेट एक्सपायर भएको सामान अहिले बजारमा छैन। यो चाहिँ के भने यो एउटा राम्रो पक्ष हो र त्यसको लागि म क्रेडिट कसलाई दिन्छु भने खास गरी उपभोक्तालाई दिन्छु, खास गरी मिडियाकर्मीहरूलाई दिन्छु। किनभने तपाईँहरूले नै लगातार यो च्यानलहरूले लगातार चाहिँ त्यो सामान समातेको डेट एक्सपायर भएको देखाएर अब जनतामा चेतना आएको छ र अब आजको दिनमा उपभोक्ताले आफैले पनि डेट हेर्न थाले। एउटा राम्रो पक्ष यो भएको छ।
जस्तै नि मन्त्रीज्यू, गुणस्तरको पनि कुरा आउँछ, जस्तै मासु बिक्री गर्ने कुरा आउँदा अझै पनि उचित बधशालाको अभाव, नष्टले मात्रै त समस्या समाधान भएन नि त, व्यवस्थापनका कुरा पनि आउँछन्, त्यतातिर पनि ध्यान पुग्न सकेको छैन त्यो।
हामीले हजारौं किलो नष्ट गरेका छौँ मासु, होइन। अब अहिले के भयो भने हो होइन हामीले गरेका छौँ। अब के छ भने फेरि ती कुरा के आउँछ भने हामीले हजारौं किलो नष्ट पनि गरेका छौँ र दण्डको उचित एउटा चाहिँ कानुनी रूपमा स्पष्ट रूपमा यो गर्दाखेरि यो हुन्छ भन्ने एउटा कानुनको अभाव मैले भनिराखेको छु एक।
हजुर हजुर।
र अर्को कुरा अन the spot fine गर्नु पर्यो। त्यो मासु यदि खराब मासु बेचिया छ भने उसलाई ती तत्कालै त्यो इन्सपेक्टरले जाँच गर्दा गर्दै फाइन गर्नु पर्यो। त्यो भएपछि अनि त्यहाँबाट एउटा चाहिँ त्यसलाई चाहिँ हामीले कन्ट्रोलमा ल्याउन सक्छौँ।
जस्तो नि अहिलेसम्म देखिरहेकोमा के पाइएको छ भने एउटा लहर उठ्छ, काम हुन्छ, अनि त्यसपछि दण्ड जरिवाना के गर्ने हो गरिन्छ, त्यसपछि त्यो कुरा त्यतिकै सेलाएर जान्छ। नियमित अनुगमनको कुरा अथवा व्यवस्थापनका कुरामा जहिले पनि चुकेको देखिन्छ, त्यतातिर पनि ध्यान दिनुपर्ने हो नि। दीर्घकालीन समाधान भनेको त त्यो हो नि।
हो। अनि त्यसै कारण त अहिले मैले यहाँलाई भने हामीले सिक्दै गयौँ। पहिलो कुरा के गर्यौँ भने अब यो बजारलाई यसरी व्यवस्थापन गर्नुपर्छ, अखाद्य वस्तु बेच्नलाई चाहिँ डिस्करेज गर्ने, त्यसलाई निरुत्साहित गर्ने एउटा, अनि र डेट एक्सपायर या मतलब चाहिँ म्याद आयो
भनेपछि मैले चाहिँ यति लामो समयसम्म त मन्त्रालय सिक्ने क्रममै रहेछ।
होइन, मन्त्रालयले सिक्ने भन्दा पनि त्यसमा देखिएका त्रुटिहरूलाई सच्याउँदै जाने कुरा हो। अहिले आजको दिनमा तपाईँले मलाई भन्नुहुन्छ भने के उपलब्धि गर्यो त भन्दा तपाईँले दुईटा उपलब्धि चाहिँ लिन सक्नुहुन्छ।
हजुर।
एउटा चाहिँ के भने अखाद्य वस्तु बजारबाट हट्यो एक, म्याद गुज्रेका सामान बजारबाट कुनै पनि हालतमा चाहिँ बिक्रीमा छैन दोस्रो, तेस्रो एमआरपीमा हामीले चाहिँ जोड दियौँ तेस्रो, र चौथो कानुनका यी जुन अप्ठ्याराहरू छन् तिनलाई गर्नलाई अब संसदमा पेश गर्नलाई तयार भयो।
तर पनि यो अनुगमनको कार्यलाई निरन्तरता दिन त सकिन्छ नि।
निरन्तर गरेका छौँ, हामीले गरि नै राखेका छौँ, गरिराखेका छौँ।
अहिले त पछिल्लो दिनमा त त्यस्तो खासै सुनेको छैन।
यो चाहिँ के भयो भने खास गरी होइन बजारमा सुधार पनि आएको छ र निरन्तर हामीले अनुगमन गरेका छौँ।
बजारमा सुधार आएको हो कि?
त अनुगमनको पार्टमा के भयो भने हिजोको अवस्थामा मिडियाका साथीहरूले सहयोग गर्नुभएको थियो र हामीले जति पनि अनुगमन गर्दाखेरि हामी मिडियालाई लिएर जान्थ्यौँ। आजको अवस्थामा यो चाहिँ अनुगमन गएको छ, मिडियावालाहरूले अलिकता खास गरी यो चाहिँ के भने अब ठिक छ तपाईँहरूले गर्दै हुनुहुन्छ भन्ने भएको हुनाले त्यो नियमित चाहिँ नआएको।
नियमित कार्य जस्तै भयो। हजुर, जस्तो नि आपूर्तिको कुरामा खास गरी उपभोक्तावासी साह्रै मर्कामा छन् कि एक दिन तराई बन्द हुन्छ, यता तेल पाइँदैन, हाहाकार। चिनीको कुरा त्यस्तै गरी उठ्छ, बजारमा छैन रे चिनी भन्नासाथ कालोबजारी सुरु भइहाल्छ। यो आपूर्तिको मामलामा मन्त्रालय किन कमजोर, किन आतंकित भएर बस्नुपर्ने जहिले पनि उपभोक्ता?
अब होइन,
ग्यास पाइँदैन, पैसा तिर्छु भन्दा पनि अरू उपभोग्य सामग्री पनि अलिकता हल्ला चल्न साथ सर्टेज हुने, यो समस्या किन छ?
यो मनोवैज्ञानिक समस्या हो। उदाहरणको लागि मनोवैज्ञानिक समस्या हो।
त्यो अस्ति तेलको पनि मनोवैज्ञानिकै हो, नपाएको।
मैले यहाँलाई भन्छु, 5 महिनाको नाकाबन्दीको अवस्थामा अहिले तात्तातै हाम्रो दिमागमा छ, तेल पाएन, तपाईँको चाहिँ के भने पेट्रोल पाएन, डिजल पाएन, ग्यास पाएन, खाद्य वस्तुहरू पनि कमी भयो भन्ने जुन हामी माथि मनोवैज्ञानिक रूपमा जुन दबाब परेको थियो, छाप परेको थियो।
हजुर,
अहिले के भयो भने तराईमा एउटा सानो केही अलिकता केही राजनीतिक रूपमा गडबड हुने बित्तिकै मान्छेलाई के हुन्छ भने इन्सिक्युरिटी, अब चाहिँ तेल पाइन्न। त्यसकारण 10 लिटर जसले नियमित किनेको थियो होला त्यसले एकैचोटि 100 लिटर किन्न खोज्छ। पहिलो कुरा। ग्यास एउटा सिलिन्डर छ भने 4वटा सिलिन्डर किन्न खोज्छ। यो अहिले चाहिँ अभाव फेरि छैन। अहिले भारतबाट आउने तेल रोकिएको छैन। हामी नियमित रूपमा पैसा दिन्छौँ, पैसा तिरेर ल्याउँछौँ, हामीले किन्छौँ र बेच्छौँ, त्यो पनि कमी छैन। अब तपाईँलाई उदाहरण दिउँ, यो 3 दिनमा अलिकता लाइन लाग्यो भनेपछि हामीले के गर्यौँ भने एकचोटि अध्ययन गऱ्यौँ, कति भन्दा अब 4 लाख लिटर बेच्ने अवस्थामा दैनिक मागको अवस्थामा अहिले 9 लाख लिटर बेच्दाखेरि पनि लाइन देखिन्छ। त्यसले के देखाउँछ भने यो मनोवैज्ञानिक रूपमा जुन मान्छेलाई परेको छ कि अब बन्द हुने भयो, अब पाइन्न भनेर बढी स्टक गर्ने हो त।
त्यही त मनोवैज्ञानिक रूपमा त परि नै रहेछ नि त। जति आपूर्ति भएको यहाँले दाबी गरिरहँदा पनि त्यो भएको परेको छ र मारमा परेको छ, उपभोक्ता न ऊ तर्सिरहेछ, त्यो हुँदैन है भन्ने किसिमको अनुभूति पनि त दिलाउनु पर्यो नि त।
अब यसलाई हजुर हजुर, त्यसै कारण त त्यो नहुनेको, अब त्यो नहुनेको प्रमाण कसरी गएको छ भने अब आज तपाईँले हेर्नुभयो भने फेरि सामान्य छ, अब भोलिदेखि तपाईँ सामान्य देख्नुहुन्छ।
अहिले त उता तराई पनि खुल्यो नि त, त्यसले पनि होला।
अब होइन, तराई खुल्ने भन्दा पनि बढी अब त स्टक गरेको। अब यो अलिक दिन ग्यास उद्योगीहरूले यो बिचमा मलाई भेटेर के भन्थ्यो भने हाम्रो त ग्यासै बिक्न छोड्यो भनेर। किनभने हरेक घरमा 2टा 4वटा 5वटा सिलिन्डर राखेको छ, यहाँको पनि घरमा 4-5वटा होला। यो चाहिँ के भने साइकोलोजिकल्ली एउटा मनोवैज्ञानिक रूपमा हिजोको नाकाबन्दीको कारणले हामीले त्यो भयो र अहिले अब त्यस्तो कुनै पनि अवस्था छैन। र म तपाईँहरूको यो पपुलर च्यानलबाट के सम्पूर्ण उपभोक्तालाई आजको दिनमा के भन्न चाहन्छु भने स्टक गर्नुपर्ने जरुरी छैन, सम्पूर्ण सामान बजारमा उपलब्धता छ। यसलाई चाहिँ कुनै पनि प्रकारले यस्तो हुन्छ भन्ने प्रकारको मनगणन्त कुरामा नगइकन आफ्नो नियमित रूपमा चाहिँ किन्ने गरे भने यसले समाधान हुन्छ र यस्तो कुनै पनि अवस्था छैन।
भनेपछि उपभोक्ता आजको दिनमा यहाँको भनाइले आश्वस्त भएर अलिकता आपूर्ति कम हुनासाथ आत्तिनु पर्ने अवस्था छैन भनेर ढुक्क बसे हुन्छ।
आश्वस्त भयो छैन, ढुक्क बसे हुन्छ।
कर्णालीमा यहाँले थप डिपो सञ्चालन, खाद्य डिपो सञ्चालन ल्याउने कुरा गर्नुभएको थियो, कहाँ पुगेछ त्यो?
अब त्यो अर्थ मन्त्रालयमा हामीले गरेका छौँ र वास्तवमा अहिलेको अवस्थामा कर्णालीमा हामीले 12वटा नयाँ चाहिँ डिपोहरू खोल्न खोजेका छौँ। र त्यसको कारण के हो भने अब 2 दिन लागेर डिपोमा गएर चाहिँ त्यो आखिर त्यो खाद्यान्न चाहिँ लिन जानुपर्ने अवस्था जुन छ त्यसबाट यहाँबाट खाद्यान्न हामीले पठाउँदा ठ्याक्कै त्यसको नजिकमा पठायौँ भने त्यसले एउटा सजिलो हुन्छ जनतालाई पनि भनेर हामीले 10-12वटा यो खाद्य डिपोहरू खोजेका छौँ। र यदि यो डिपो भइसकेपछि मलाई लाग्छ अब कर्णालीको समस्या चाहिँ यो खाद्यान्नको आपूर्तिमा समस्या रहँदैन। अहिले हामीले अर्थ मन्त्रालयमा यो पठाएका छौँ र मलाई लाग्छ के भने अब हामी यो वर्ष हामी खोल्न तयार हौँ।
आपूर्तिको मात्र कुरा गरिरहँदा वितरणको समस्या पनि त छ नि। गोदाममा खाद्यान्न कुहिरहेको छ भन्ने समाचार आइरहन्छ, यतापट्टि उपभोक्ताले जनताले चाहिँ सामान खाद्यान्न पाएनन् भन्ने पनि नपाइरहेको अवस्था छ।
होइन, त्यो भन्दा पनि अहिले चाहिँ यो
सामान मात्रै थुपारेर खाद्यान्न मात्रै थुपारेर पनि त समस्याको हल भएन।
होइन, यो खाद्यान्न त चाहिँ आपूर्ति भइराखेको छ। अहिले हामीले गर्न खोजेको खास के थियो भने दुईटा जिल्लामा 26,000 क्विन्टल खाद्यान्न पठाएर त्यहाँ अलिकति भोकमरीको अवस्था छ भनेपछि 5-7वटा 10वटा गाविसमा कामको लागि खाद्यान्नको सिलसिलामा त्यसलाई चाहिँ काम अगाडि बढाउन खोजेका छौँ। र त्यो अगाडि बढाउँदाखेरि बाजुरा, बझाङका यी जिल्लाहरूमा जहाँ चाहिँ अलिकता भोकमरीको अवस्था आयो भन्ने जुन आएको छ त्यसलाई चाहिँ निराकरण गर्नको लागि कामको लागि खाद्यान्न हामीले 26,000 क्विन्टल पठाउन। फेरि अब सरकारले ढुवानी खर्च दिनुपर्छ, त्यो अहिले पनि फेरि गएर हामी अर्थमै अड्केका छौँ र मलाई लाग्छ अब छिट्टै समाधान गर्छौँ र हामी अब यो खाद्यान्न 26,000 क्विन्टल त्यहाँ पठाउँछौँ।
अहिले खाद्यान्नको अवस्था राम्रो छ। हामीले रिजर्भमा राखेका हाम्रा चाहिँ खाद्यान्नहरू पनि परिपूर्ण पूर्ण रूपमा छन्। अहिले हामीले खाद्यान्न किन्ने क्रममा जुन हर साल किन्छौँ त्यो यो साल पनि हाम्रो करिब करिब हामीले लिएको लक्ष्य अनुसारको धान पनि हामीले किनिसकेका छौँ र यसले बजारलाई नियन्त्रण गर्ने ताकि महँगी नहोस् भन्नको लागि अब हामीसित खाद्यान्नको स्टक पनि छ। हामीसित अब यो चाहिँ अहिले किन्ने क्रममा हामी करिब करिब अन्तिम अन्तिममा पुगेका छौँ। त्यसकारण अहिलेको आपूर्ति व्यवस्था राम्रो छ भन्ने मलाई लागेको छ र आश्वस्त हुन म जनतालाई तपाईँकै टिभीको माध्यमबाट अनुरोध पनि गर्छु।
हजुर, जस्तै नि उपभोक्ता जागरणको कुरा गर्दाखेरि यहाँहरूले सरकारी तौरबाट सञ्चालित कतिपय अब जस्तै घुम्ती पसलहरू पनि सञ्चालन हुन्छन् बेला बेलामा, खाद्य संस्थानको डिपो नै छ होइन, गोदाम, त्यहाँसम्म उपभोक्ता पुग्दैनन् कि जति नै एउटा गुणस्तरीय सामान भए पनि त्यहाँसम्म उपभोक्ता पुग्दैनन्, तर एउटा ठुलो डिपार्टमेन्ट स्टोरमा गएर सामान किनेर ल्याउँछन्। त्यो सहजता नभएको हो अथवा त्यो पहुँच असहज भएको हो अथवा यहाँहरूले बुझाउन नसक्नु भएको के कारण होला, सेवा राम्रोसँग दिन नसक्नु भएको हो?
त्यसमा मलाई के लाग्छ भने अहिले यो बजार व्यवस्थापन कसरी गयो भने हिजो हामी नेक्स्ट डोरमा एउटा दोकान हुन्थ्यो, त्यहीँ गएर सब सामान किन्थ्यौँ। अब अहिले चाहिँ डिपार्टमेन्टल स्टोर भनेर एउटा ठुलो स्टोर खोलेर हरेक कुरा त्यहाँ राख्ने प्रविधि भएको हुनाले खास गरी सहर बजारमा मान्छे त्यहाँ जान थाले ताकि एकै ठाउँमा वान स्टप चाहिँ के भने सपिङ गर्ने। र गाउँघरमा त अब अहिले पनि प्रचलन के छ भने छेउको दोकानमा गएर किन्ने छ। जहाँसम्म उपलब्ध सामान उपलब्धताको कुरा छ, सामान अहिले पर्याप्त रूपमा बजारमा छ, समय गुज्रेका सामानहरू छैनन्। र अब यो प्र्याक्टिसको कुरा हो। अब यो कस्तो भने बानी, अब म छेउको दोकानमा गएर किन्छु
त्यही त, सरकारले उपलब्ध गराएको खाद्य सामग्रीमा त केही जस्तै भए पनि केही छुट हुन्छ, अलि सस्तोमा पाइन्छ, गुणस्तर पनि होला पक्कै पनि, तर पनि त्यहाँसम्म उपभोक्ता किन पुग्न सकेनन् भन्न खोजेको?
हो। अब त्यसको दुईटा कारण हो। एउटा त के हो भने अब कुनै हाहाकार भएको अवस्था भयो भने सरकारको मुख हेर्ने, ल चामल पाइएन भने सरकारी दोकान हेर्ने या सरकारले खाद्य संस्थानले बेचेकोमा हेर्ने। अब नर्मल अवस्थामा चाहिँ मान्छेले अब चोइसको कुरा भयो, मैले अब कहाँबाट किन्छु। अब अहिले पनि दोकानै पछि यहाँले सुरुमा भन्नुभयो अलिकति भाइ भाउ तलमाथि हुन्छ भनेको। अब कहिलेकाहीँ चाहिँ कस्तो हुँदो रहेछ भने तपाईँ रेगुलर कस्टमर हो भने तपाईँलाई अलिकति सस्तो दिने। होल आइडिया के हो भने उनले पाउने नाफाबाट केही छुट गर्ने, त्यो कस्टमरलाई रिटेन गर्नको लागि हुन्छ नि। अब अहिले हामीले नयाँ नियममा के ल्याउन ल्यायौँ भने 7 दिनसम्म नि कुनै सामान तपाईँले किन्नुभयो भने तपाईँको राइट फर्काउने, त्यो दोकानले फर्काउनै पर्छ भन्ने हामीले नियम निकाल्न खोज्यौँ। अब अहिले
यो यहाँले भनिरहँदा मलाई यो कुरा सम्झना आयो, एकदमै सबैभन्दा अस्वाभाविक र अप्ठ्यारो परिस्थिति उपभोक्तालाई चाहिँ यही नै छ कि सामान किन्यो, चित्त बुझेन भनेदेखि उसलाई फर्काउन नपाउने, बदलामा अर्को सामान लिनुपर्ने र त्यो सामान पनि उसले सस्तो सामान कहिले पनि दिँदैन, अझ पैसा अलिकता थप्नुपर्ने स्थिति हुन्छ।
फर्काउन नपाइने। अहिले हामीले अब हजुर अहिले तपाईँले ठ्याक्कै तपाईँले चाहिँ भन्नुभयो, यही अहिलेको यो हाम्रो अहिलेको यो नयाँ प्रावधानमा 7 दिनसम्ममा अनिवार्य रूपमा फर्काउनै पर्ने प्रावधान राख्दैछौँ।
यो हजुर हजुर यो हजुर हजुर पैसा फिर्ता गर्नुपर्ने
यदि उसले लिँदैन भने पैसा फर्काउनु पर्ने एउटा त्यो राखेका छौँ। अर्को अन the spot fine गर्ने राखेका छौँ। अर्को यस्तो प्रकारको कालाबजारी गर्ने, अहिले मैले भन्दै थिएँ आर्थिक जरिमानाको एउटा पार्ट, अर्को जेल सजाय, बढीभन्दा बढी जेल सजाय। अब ठुला चाहिँ के भने व्यापारी घरानाहरू जेल जान चाहँदैनन्, त्यसले गर्दा उनले गलत नगर्ने। सानो दोकानले एउटैचोटि चाहिँ फाइन 5 लाख 10 लाख भयो भने दोकानै बन्द गर्नुपर्ने भएको हुनाले उनले गलत नगर्ने र अन the spot तपाईँको चाहिँ इन्सपेक्टरहरू गरेर फाइन गर्ने हुनाले यसरी हामीले चाहिँ एउटा चाहिँ के भने कानुनको दायरामा ल्याउने र सामान किनिसकेपछि जुन अहिले जुन तपाईँले पनि त्यो अनुभव गर्नुभएको छ, धेरैले यो अनुभव गरेका छन् कि किनिसकेपछि सकियो, दोकानबाट बाहिर निक्लिने बित्तिकै सकियो, जुन यो प्रविधिलाई हामीले हटाएर कानुनी रूपमा 7 दिनमा अनिवार्य रूपमा फर्काउने व्यवस्था पनि गर्दैछौँ।
सक्यो। जस्तो नि कानुन जति राम्रो भए पनि त्यसको कार्यान्वयन मुख्य कुरा हो। अब उपभोक्ताले यी सबै सुविधा पाउँदा पाउँदै कानुनी रूपमा यी सबै सुविधा पाएपछि पनि कार्यान्वयन कतिको सजिलो हुन्छ, किनभने उजुरी गर्न कहाँ जाने, कति बेरमा त्यो उजुरी सुनिन्छ, त्यसको फलोअप कतिमा गरिन्छ, कति पछि उसले चाहिँ त्यसको रिजल्ट पाउँछ, त्यसले पनि त्यो झन्झटमा किन पर्ने भन्ने अवस्था पनि हुन्छ।
अब त्यसकारण हामीले उपभोक्ता यो चाहिँ के अरे अदालत सातैवटा चाहिँ प्रान्तमा राख्ने भनेका छौँ, त्यो पनि प्रावधान हामीले राखेका छौँ।
हजुर।
र अहिलेलाई चाहिँ 1 महिनाभित्रमा छिनोफानो गर्नुपर्छ भनेका छौँ हामीले। कुनै पनि उजुर, यो उपभोक्ता सम्बन्धी उजुरलाई एक एक महिनाभित्रमा त्यसको चाहिँ आरपार गर्ने भनेका छौँ। र अर्को कुरा ऐ तपाईँले भने जस्तै 7 दिनमा फर्काउने यदि नियम छ भने उसले फर्काएन भने उसले चाहिँ दण्ड सजायको भागी हुन्छ। त्यसमा चाहिँ अहिलेको अवस्था किन यो भएको भने धेरै तपाईँले चाहिँ प्वालहरू राखिदिनु भयो। यसो भनेको अर्थ यो, यसो भनेको अर्थ यो, त्यो धेरै बाटाहरू भएको हुना अहिलेलाई चाहिँ 7 दिनमा तपाईँले फर्काउनु, तपाईँसित बिल छ भने फर्काउनु पर्यो, तपाईँले फर्काउनु भएन भने तपाईँको अरू कुनै पनि केही कुरा लागेन।
उम्किने बाटाहरू धेरै भयो।
त्यस्तै अब तपाईँले चाहिँ म्याद नआगेको चाहिँ सामान राख्नुभयो भने यति लाख या यति हजार तपाईँले जरिमाना तिर्नुहुन्छ भनेपछि त्यसमा पनि केही लागेन। यसरी कानुनलाई बडो सार्प रूपमा बनाइदिइसकेपछि मलाई लाग्छ यो समस्या रहन्छ।
हजुर, कानुन सार्प बने जस्तै त्यसको कार्यान्वयनको पाटो पनि सार्प होस्। यहाँलाई शुभकामना छ त्यसको लागि र उपभोक्ता दिवसको अवसरमा आज फेरि एकपटक शुभकामना दिँदै यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो आपूर्ति मन्त्री दीपक बोहरा। विश्व उपभोक्ता दिवसको अवसर पारेर नेपाली उपभोक्ताका अवस्थाका बारेमा हामीले कुराकानी गर्यौं। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।